नमस्कार, तपाईँ हाम्रो आफ्नो टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। वैशाख 30 गतेको निर्वाचनको लागि जिल्लाका विभिन्न स्थानबाट मतदानको लागि मतदाता गाउँ जानेको भिड। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक संस्थाको हिउँदे, वर्षे र स्थानीय बिदा कटौती गर्ने निर्णय। स्थानीय तह निर्वाचनको लागि तनहुँमा 445 पदका लागि 1637 उम्मेद्वार र जिल्ला निर्वाचन अधिकारी हरिप्रसाद ढकालद्वारा ढुक्क भएर मतदान गर्न मतदाताहरूलाई आग्रह। अब समाचार विस्तारमा। आसन्न वैशाख 30 गतेको निर्वाचनको लागि जिल्लाका विभिन्न स्थानबाट मतदानको लागि आफ्नो गाउँ जानेको संख्या बढेको छ। निर्वाचनमा मतदान गर्नका लागि गाउँ जानको लागि बस पार्कमा मानिसहरूको यति बेला भिड लागेको छ। दमौलीको मुख्य चोक भोर्लेटार चोकमा टिकट काट्न मानिसहरूको भिड लागेको छ। त्यस्तै विभिन्न सवारी साधनहरूमा मानिसहरूको भिड देखिएको छ। जिल्लाको दमौली, डुम्रे, खरेन्टार, भीमाद लगायतका विभिन्न स्थानमा गाउँ जानका लागि विभिन्न स्थानबाट मतदाताहरू आइपुगेका छन्। तनहुँ आउनका लागि जिल्लाको विभिन्न स्थानबाट मतदाता ल्याउनका लागि सवारीको व्यवस्था पनि गरिएको बताइएको छ। तनहुँको गाउँमा निर्वाचनको सरगर्मी बढेको छ। निर्वाचनमा खटिने क्रममा नेता तथा कार्यकर्ताका कारण बजारसँगै ग्रामीण क्षेत्रमा चहलपहल निकै बढेको छ। सहर केन्द्रित भएर बसेका नेता तथा कार्यकर्ता भोट माग्नका लागि गाउँतिर पसेका कारण ग्रामीण भेगमा समेत निर्वाचनको प्रभाव देखिएको छ। जिल्ला निर्वाचन अधिकारी हरिप्रसाद ढकालले कसैको लोभ लालच धाक धम्कीमा नपरी ढुक्क भएर मतदान गर्न जिल्लावासी आम मतदातालाई आग्रह गर्नुभएको छ। तनहुँ टेलिभिजनको संवाद विशेष कार्यक्रममा बोल्दै निर्वाचन अधिकारी ढकालले बिहान 7 बजे नै आफ्नो मतदान केन्द्रमा पुगी लाइनमा बसी निर्भयका साथ आफूलाई मन परेको जनप्रतिनिधिलाई मतदान गर्न आग्रह गर्नुभयो। आफूले गरेको मतदानले 5 वर्षको लागि जनप्रतिनिधि चुनिने भएको कारण बदर नहुने तरिकाले मतदान गर्दै आफ्नो मत अधिकारको सुरक्षित गर्नुहुन पनि निर्वाचन अधिकारी ढकालले आग्रह गर्नुभयो। जिल्लामा अति संवेदनशील, संवेदनशील र सामान्य गरी 3 तहले शान्ति सुरक्षाको उच्च व्यवस्थापन मिलाइएको र सम्पूर्ण मतदान अधिकृतहरू आफ्नो केन्द्रमा पुगी सम्पूर्ण तयारी पूरा गरिसक्नु भएको बताउँदै उहाँले अपाङ्ग, वृद्ध वृद्धा, शारीरिक अशक्तता लगायतका व्यक्तिहरू लाइनमा नबसी सोझै मतदान गर्न पाउने अवसर मिलाइएको समेत बताउनुभयो।
त्यसैले बेलुका बिग्रिने मौसम नकुरौँ, बिहान जति सक्दो छिटो आफ्नो मतदान केन्द्रमा गएर आफ्नो मतदान गरिसक्नुभयो भने बेलुका एउटा किसिमले मौसमको प्रतिकूलताबाट आफूले जुन व्यवधानहरू बेहोर्नु पर्छ त्यसबाट हामीले मुक्त हुन सक्छौँ। त्यसैले सकभर बेलुका नबनाऊ। तोकिएको 5 बजेभित्र हाम्रो मतदान सकियो, जति सजिलो सहज तरिकाले सकिन्छ। त्यसपछि हाम्रा मतपेटिकाहरू कलेक्सन गर्ने काम पनि त्यति सहज रूपमा गर्न सकिन्छ। त्यसैले अन्तिम क्षणहरू नकुरौँ, बिहानकै समय, दिउँसोको समय जुन टाइम रहँदैमा आफ्नो मतदान केन्द्रमा गएर मतदान गरौँ। बेलुका कुनै किसिमको प्राकृतिक अप्ठ्याराहरू आउन सक्छन्, बाढी त्यो हावाहुरीको अवस्थाहरू आउन सक्छ, त्यो असहज हुनसक्छ। त्यसैले बिहानकै समयमा जुन दिउँसोको समयमा मतदान केन्द्रमा जाउँ। तर मतदानको समय भनेको बिहान 7 बजेबाट बेलुका 5 बजे रहन्छ। जो हामी सक्षम भन्दा अलिकति हामीले हेरिदिन पर्ने, उहाँहरूलाई हामी नर्मल लाइनबाट होइन, विशेष लाइनबाट उहाँहरूलाई सिधै मतदान केन्द्रतर्फ पठाउने।
सँगको संवाद विशेष कार्यक्रमको पूर्ण पाठ यस समाचारपछि लगत्तै यहाँहरूले हेर्न सक्नुहुनेछ। तनहुँमा कुल 445 पदका लागि 1637 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा भिडिरहेका छन्। जिल्लाको 10वटा पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष र 85 वडाका वडाध्यक्ष र सदस्य गरी सो संख्यामा उम्मेद्वारहरूको प्रतिस्पर्धा हुँदैछ। जिल्ला निर्वाचन कार्यालय तनहुँका प्रमुख हरिप्रसाद ढकालका अनुसार प्रमुख पदमा 28, उपप्रमुखमा 28, उपाध्यक्षमा 33, उपाध्यक्षमा 31, वडाध्यक्षमा 360, वडा सदस्य खुल्लामा 603, महिला वडा सदस्यमा 286 र दलित महिला सदस्यमा 275 गरी कुल 1637 जना उम्मेद्वार रहेका छन्। जिल्लाभर कुल 2376 जना कर्मचारी परिचालन गरिएको प्रमुख ढकालले बताउनुभयो। निर्वाचन निष्पक्ष, धाँधली र भयरहित वातावरणमा सम्पन्न गर्न गराउन सुरक्षा व्यवस्थालाई प्रभावकारी रूपमा परिचालित गरिएको प्रमुख जिल्लाधिकारी विश्वप्रकाश अर्यालले जानकारी दिनुभयो।
अब बैंकहरूमा पनि साताको 2 दिन सार्वजनिक बिदा हुने भएको छ। नेपाल राष्ट्र बैंकले बुधबार एक सूचना जारी गर्दै शनिबार आइतबार साप्ताहिक बिदा दिने घोषणा गरिएको हो। सरकारले जेठ 1 गतेदेखि सातामा 2 दिन सार्वजनिक बिदा दिने घोषणा गरेसँगै राष्ट्र बैंकले पनि कार्यालय खुल्ने समय संशोधन गरेको हो। आगामी जेठ 1 गतेदेखि लागू हुने गरी साप्ताहिक बिदा बढेसँगै अब सोमबारदेखि शुक्रबारसम्म कार्यालय समय 9:30 बजेदेखि 5:30 बजेसम्म खुल्ने राष्ट्र बैंकले जनाएको छ। तर कार्तिक 16 देखि माघ 15 गतेसम्म भने बिहान 9:30 देखि अपराह्न 4:30 बजेसम्म कार्यालय खोलिने समय तालिका रहेको छ। तर बैंकिङ कारोबार समय सोमबारदेखि शुक्रबारसम्म बिहान 9:30 देखि साँझ 4 बजेसम्म र कायम गर्ने, तर कार्तिक 16 देखि माघ 15 सम्म बैंकिङ कारोबार समय बिहान 9:30 देखि अपराह्न 3:30 सम्म कायम रहने बताएको छ। यसैगरी केन्द्रीय बैंकले 2079 सालको लागि निर्धारण गरिएका दशैं र तिहारका लागि सार्वजनिक बिदा बाहेक अन्य बिदा लगातार 2 दिनभन्दा बढी भएमा तेस्रो दिनदेखि बैंकिङ विभाग र मुद्रा व्यवस्थापन विभागबाट प्रवाह हुने सेवा, भुक्तानी प्रणाली विभागबाट प्रवाह हुने RTGS real time gross settlement सेवा, मौद्रिक व्यवस्थापन विभागबाट प्रवाह हुने सेवा लगायतका अन्य अत्यावश्यक सेवाहरू अत्यावश्यकीय बैंकिङ सेवाहरूलाई नियमित गरिने बताइएको छ। यस्तै राष्ट्र बैंकका अनुसार कार्यालय हप्तामा 2 दिन बिदा हुन थालेपछि साताभर सम्पन्न गरिएका कार्यहरूको सूची, दैनिकी तथा सेवा प्रवाहको सङ्ख्या अध्ययन तथा मूल्याङ्कनका लागि अभिलेखमा राखिने बताइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक संस्थाको हिउँदी, वर्षे र स्थानीय बिदा कटौती गर्ने निर्णय गरेको छ। सरकारले शनिबार र आइतबार गरी हप्तामा 2 दिन बिदा दिने निर्णय गरेपछि शैक्षिक संस्थामा पढाइ हुने दिन घट्न नदिन हिउँदी, वर्षे र स्थानीय बिदा कटौती गर्ने निर्णय गरिएको मन्त्रालयको प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। सम्बन्धित निकायले हप्ताको 2 दिन बिदा गर्दा पाठ्य घण्टा घट्न नदिन 5 दिन 10 देखि 4 बजेसम्म र हिउँदे, वर्षे र स्थानीय बिदा कटौती गरी वर्षभरिमा अधिकतम 30 दिनसम्म बिदा दिन सक्ने उहाँले बताउनुभयो। यसअघि हिउँदे र वर्षे बिदा गरी 45 दिन, स्थानीय बिदा 5 दिन दिने व्यवस्था थियो। प्रवक्ता शर्माले विद्यालयको हकमा सम्बन्धित पालिकाले, प्राविधिक शिक्षाका हकमा सिटिभिटीले र विश्वविद्यालयको हकमा विश्वविद्यालय अनुदान आयोगले बिदा व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। सरकारले हप्ताको 2 दिन बिदा दिने निर्णय गरेपछि पाठ्य घण्टा घट्न नदिन मन्त्रालयले सरकारवालाहरूसँग छलफल गरेको थियो। सोही छलफलका आधारमा हिउँदी, वर्षे र स्थानीय बिदा कटौती गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। शिक्षा नियमावली अनुसार एक शैक्षिक सत्रमा 220 दिन विद्यालय खुल्नुपर्ने र 180 दिन पठन पाठन हुनुपर्ने व्यवस्था छ। त्यस्तै एक शैक्षिक सत्रमा 1024 घण्टा पाठ्य भार हुनुपर्ने बताइएको छ। नेकपा एमालेका कार्यकर्ताले तनहुँको दुई पालिकामा कङ्ग्रेसका कार्यकर्तामाथि आक्रमण गरेको भनी कङ्ग्रेस तनहुँले निन्दा गरेको छ। कङ्ग्रेस तनहुँका सभापति जितप्रकाश आलेद्वारा जारी गरिएको विज्ञप्तिमा सो कुरा जनाइएको हो। कार्यक्रममा सहभागी भई फर्कँदा नेकपा एमाले भीमहाट नगर कमिटी 2 का सचिव एवं सदस्यको उम्मेदवार प्रेम राणा, त्यसैगरी 15 जनाको सङ्ख्यामा रहेको समूहले नेपाली कङ्ग्रेसको कार्यकर्तालाई विवश थापामाथि आक्रमण गरी घाइते बनाएको घटनाप्रति कङ्ग्रेस तनहुँको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख गरेको छ। घटनामा एक थान तरबार, एक थान खुकुरी, 4वटा मदिराको बोतल बरामद भएको हुँदा दोषी व्यक्तिलाई तत्काल नियन्त्रणमा लिई कारवाही प्रक्रिया अगाडि बढाउन प्रशासनसँग कङ्ग्रेस तनहुँले आग्रह गरिएको भनी विज्ञप्तिमा उल्लेख गरिएको छ। यस किसिमका आक्रमणका घटनाले निष्पक्ष धाँधली रहित वातावरणमा निर्वाचन हुन्छ भन्ने विश्वासमा आशंका उत्पन्न हुन पुगेकाले यस किसिमको घटना पटक पटक हुन नदिन तनहुँ प्रशासन चनाखो हुनुपर्नेमा तनहुँ कङ्ग्रेसले आग्रह गरेको छ। यसअघि घिरिङ गाउँपालिकाको सर्वदलीय बैठकमा सहभागी हुन जाने क्रममा समेत नेपाली कङ्ग्रेस घिरिङ गाउँ कार्य समितिका सभापति एमबहादुर थापामाथि एमालेको समूहले आक्रमण गरेको कङ्ग्रेस तनहुँको दावी छ। नेकपा एमालेका कार्यकर्ता भुवन विक लगायतको समूहले थापामाथि हातपात र अभद्र व्यवहार गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। घटनामा संलग्न विक लगायतका व्यक्तिहरूलाई तत्काल नियन्त्रणमा लिई आवश्यक कारवाही अगाडि बढाउन समेत विज्ञप्तिमा आग्रह गरिएको छ। निष्पक्ष र धाँधली रहित निर्वाचनको व्यवस्था मिलाउन खटिएका प्रहरीकै अगाडि त्यस्तो घटना हुनुले शान्तिपूर्ण रूपमा निर्वाचन कसरी हुन्छ भन्ने आशंका उत्पन्न भएको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। वैशाख 30 गतेको निर्वाचनको लागि जिल्लाका विभिन्न स्थानबाट मतदानको लागि मतदाता गाउँ जानेको भिड। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक संस्थाको हिउँदी, वर्षे र स्थानीय बिदा कटौती गर्ने निर्णय। स्थानीय तह निर्वाचनको लागि तनहुँमा 445 पदका लागि 1637 उम्मेदवार र जिल्ला निर्वाचन अधिकारी हरिप्रसाद ढकालद्वारा ढुक्क भएर मतदान गर्न मतदाताहरूलाई आग्रह। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।